पुस्तकको बिक्रीमा धेरै मुलुकहरूले मूल्य अभिवृद्धि कर लगाउँछन् र त्यो मूल्य अभिवृद्धि कर 18% सम्म छ। 5 देखि 10% कर त धेरै मुलुकमा छ। त्यसैले कर चाहिँ यो नयाँ कुरो होइन, तर किन लगाइयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो मुलुकमा छापाखाना प्रेसहरू अरबौँ रुपियाँ लगानी गरेर प्रेसहरू स्थापना भएका छन् अनि ती प्रेसहरूले ब्याङ्कबाट पनि ऋण लिएका छन् र उनीहरूलाई स्वदेशी उद्योगहरू हुन्, संरक्षण पनि दिनु छ। उनीहरूले छापेर बिक्री गर्नुपर्ने वस्तु किताबहरूमा प्रेसलाई पनि मूल्यवृद्धि कर लाग्छ। उनीहरूले आयात गर्ने कागजमा पनि 15% कर तिर्नुपर्छ अनि करै नतिरी ल्याउने पुस्तकसँग उनीहरूले प्रतिस्पर्धा गर्नुपर्छ। एउटा विषय यो भयो, आफै जज गर्नुहोस् अब यो हाम्रा उद्योगहरूलाई कसरी टिकाउने। दोस्रो कुरा, कर नलाग्ने वस्तु भनेपछि जति डिक्लेरेसन गरे पनि हुने रहेछ। हाम्रो पनि यसमा कमी कमजोरी के रहन्छ भने राजस्व उठ्ने विषय होइन, जति डिक्लेयर गरे पनि राजस्व लाग्ने विषय होइन भनेर अन्डर इन्भोइस गरे पनि हुने, जति मूल्याङ्कन गरेर ल्याए पनि हुने, मूल्य जति राखे पनि हुने, बाटैमै ल्याएर मूल्य फेरे पनि हुने। अहिले पछिल्ला कारबाहीहरू हेर्नुभयो भने तपाईँहरूले यो देख्नुहुन्छ। पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन, त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन, त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ, यो विषय नै होइन। एउटा पुस्तक बेच्दा 35-40% सम्म कमिसन दिनुहुन्छ भने कति नाफा राख्नुहुन्छ उहाँहरूले? अनि 10% चाहिँ सरकारलाई तिर्नुहोस् भन्दाखेरि अझै पनि त 25-30% त नाफै होला नि। अनि पुस्तकै बिकेनन्, पढ्नै छोड्ने भन्ने, अनि मिसडिक्लेरेसन गराइदिने भन्सारबाटै, अनि पक्ड्यो भने ज्ञान पक्ड्यो भन्ने, ज्ञानै पक्रेको त हो नि, चोरी गरेको ज्ञान त पक्रिनै पर्यो, त्यो त साइबर क्राइम पनि हुन्छ, अरू अरू भर्चुअल ज्ञान पनि। त्यसो हुनाले यो विषयमा हामी बहस गर्न तयार छौँ। पार्लियामेन्टमा मैले बहस गरेर यो विषय संसदले पास गरेको विषय छ। अर्को संसदले यसलाई छलफल गरेर नटुङ्ग्याउन्जेल यो विषय कायमै रहन्छ। यो बुझिदिनुपर्छ, तपाईँहरूले पनि भनिदिनु पर्यो कि हामी व्यापारमा कर लाउने हो, ज्ञानमा कर लाउने होइन, र त्यो व्यापार धेर गरेर नाफा धेर कमाएपछि कर लगाएको विषय हो, यति बुझिदिनु होला। र राष्ट्रिय उद्योगलाई, हाम्रा सेवा उद्योगहरूलाई संरक्षण दिन पनि यो गरिएको हो।